तपाईँ बालेनको धेरै राम्रो फ्यान हुनुहुन्छ क्या?
फ्यान मेरो गुरुको छोरा हो।
गुरुको छोरा फ्यान कसरी?
हो।
छोरा होला नि त।
अब भतिज भनौँ, चिन्जान त्यस्तो गहिरो डिपली बालेनसँग नभए पनि सानोमा भएको, ठुलो भएपछि यहीँ नरदेवमा बसेर पढेको बच्चा हो हजुर।
हो,
अहिले हामीले देशको प्रधानमन्त्री भनेर सलाम गर्छु मैले, किनकि एकजना मधेसी मूलको मान्छे प्रधानमन्त्री भएको छ, मेरो सुदन गुरुङ
तर तपाईँले बच्चो भन्नुभयो, बालेन शाहलाई बच्चो, नरदेवीमा पढेको बच्चो भन्नुभयो, बच्चो हो।
हजुर हो नि, नरदेवमै यहीँ बच्चैबाट ठुलो हो नि त हो नि, देशको प्रधानमन्त्री हो नि, जन्मेको नरदेवमा होइन है फेरि हजुर, जलेश्वर, त्यहाँबाट यहाँ लिएर आएको बुबाले, उहाँको बुबाले हो त हावा गफ हो, 6 महिनाको हुँदा यहाँ लिएर आएको।
कहाँ हो त? जन्म त यहीँ भएको भनिन्छ क्यारे, तपाईँलाई सब थाहा छ यो कुरा।
थाहा नभई भन्छु म, के मलाई के नाफा आउने हो, कसैले माला लगाइदिने हो र? हो र होइन नि।
यति बेला बालेन सरकारले जि.बि राईलाई विदेशमा होस् स्वदेशमा होस् धुरी पाताल गरेर होस् जहाँबाट होस् खोजेर नेपाल झिकाउने प्रयास गरिरहेको हल्ला सुनिन्छ। र यति बेला पुकार बमले भन्नुहुन्छ के भन्नुहुन्छ भने उहाँ जीवितै हुनुहुन्छ भने हामी ल्याउँछौँ भनेर भनेपछि त्यसो भए उहाँको मृत्यु भयो त अथवा के हो त? यो शङ्कास्पद भयो क्या? तपाईँलाई के लाग्छ उहाँको मृत्यु भएको होला कि नहोला?
यो लुकाको होइन, यो लुकाको गगन थापाले हो र रामहरि खतिवडाले हो।
किन यस्तो बोली आयो?
यिनीहरूको पैसा धेरै सहकारीमा सेयर हालेको, त्यो पैसा डुब्यो। अनि त्यहाँबाट रवि लामिछानेलाई दोष लाउनलाई, रवि लामिछानेलाई दोषी बनाउनलाई, दोषी करार गर्नलाई होइन, उनीहरूको सत्ता हुँदाखेरि चाहिँ तपाईँको यो उनीहरूले लुकाएर राखे। अब यो त रामहरि खतिवडालाई र गगन थापालाई थाहा छ। यिनीहरूलाई पौरो गर्ने बित्तिकै हो
रामहरिलाई थाहा छ, जि.बि राई हराएको रामहरिलाई कसरी थाहा हुन्छ?
यिनीहरूले सहकारीको पैसा धेरै लगाएर खाएको छ।
तपाईँ के भन्दै हुनुहुन्छ?
रामहरि गगनले, गगनको पैसा देश लुटेको, यो रामहरि खतिवडा र गगनले देश लुटेको छ।
गगनलाई कसरी थाहा हुन्छ?
यिनीहरूको पैसा त्यो सहकारीमा थियो, त्यो सहकारीको पैसा यो गोर्खा एन्ड मिडिया कम्पनीमा गयो, त्यहाँ गएर हिनामिना भयो भनेर यिनीहरूले दोष लाए र रवि लामिछानेलाई सहकारी ठग भने। रवि लामिछाने सहकारी ठग होइन, उसलाई कारवाही हुने भए कम्पनी ऐन कानुन अनुसार हुन्छ, सहकारीले छुँदैन।
भनेपछि प्रतिशोध साधे त्यसो भए कसले साधे प्रतिशोध?
हो
केपी ओलीले कि शेरबहादुर देउवाका प्यानलका मान्छेहरूले या काङ्ग्रेसले?
होइन, यो व्यक्तिलाई दोष लाउँदिनँ म, व्यक्ति दोष लाउँदिनँ, किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, म कसैलाई दोष लाउन म सक्ने ल्यागतको मान्छे होइन, म त भुइँ मान्छे हो होइन। तर यो संविधानले
संविधानले क्र्याप ज्यापारेको हो।
हो, यो हो केपी शर्मा ओली पक्रेको नि यो संविधानले, यो संविधान रविले बनायो
त्यसमा रविलाई पक्राएपछि यो संविधानले हो?
हो,
संविधानले पक्रेको भए त ठिकै होला त त्यसो भए।
ठिक छ। संविधानले पक्रिने बित्तिकै ठिक हुने होइन नि। उनले कानुनी राज्यमा कानुन हामी मान्छौँ, कानुनले जे न्याय दिन्छ त्यही न्याय पर्खेर बसेको छु भनेर भनेकै छ नि त। केपी शर्मा ओली र रवि लामिछाने उही त हो नि, दोषी होइन, होइन आरोप मात्रै राखेका हो। केपी शर्मा ओलीलाई नै छुट्ने भए यही संविधानले छुटाउँछ, रविलाई छुट्ने भए पनि यही संविधानले छुटाउँछ। यो मूल कानुनको हो होइन, यसका चाहिँ फेस्ताहरू अरू छन् होइन, यसैले छुटाउँछ। यो संविधान उहाँले बनायो, रवि लामिछानेले बनाउने होइन, बालेनले बनाउने होइन। बालेन त यही संविधानभित्रै बसेर काम गरिरहेको छ नि होइन।
होइन, पुकार बमले भन्नुभएको छ क्या, यदि जि.बि राईलाई नेपालमा काठमाडौँ 4बाट निर्वाचित हुनुभएका राजसभाका उम्मेदवार, के अरे मतलब निर्वाचित सांसद, अब उहाँ राजसभाको नेता, योभन्दा पहिला उहाँ धेरै ठुलो अभियन्ता हुनुहुन्थ्यो कि, उहाँ पुकार बम भनेर चाहिँ कहाँबाट आयो भन्नुहुन्छ होइन?
फेरि पुकार बम भन्ने को आयो यो चुनाव जितेको संसद? ए राष्ट्र ए मलाई चिनै छैन को हो को। पहिला पो सङ्गठन हुन्थ्यो, यो फलानु नेता फलानु कमिटीको मान्छे भन्ने हुन्छ। अहिले त कुन सभासद कुन सभासद चिन्दै चिनिँदैन।
होइन, तपाईँले समाचार हेरेर थाहा भइहाल्छ नि डाक्टर साहब। पुकार बमले भन्नुभएको छ कि जि.बि राईलाई यदि नेपालमा सकुशल झिकाउन सकियो भने 46-48 सालभन्दा पछिका भ्रष्टाचारका फाइलहरू अथवा ठग्नेहरू, भ्रष्टाचारीहरू एक एकको भागाभाग हुन्छ भन्नुभएको छ कि। त्यस्तो नेक्सस भएको व्यक्ति हो, त्यस्तो सञ्जाल भएको व्यक्ति हो जि.बि राई भने।
यस्तो सुन्नु, जि.बि राई, यहाँ जि.बि राई जस्ता धेरै छन् राई
राई त छन्, कुरा थर्को नगर्नुहोस् न।
होइन। जि.बि राई जस्ता राई छन्, सुवेदी छन्, के छन्, यो जातका कुरामा नगइकन यो सहकारी र चाहिँ तपाईँको एउटा एमाले, काङ्ग्रेस, माओवादीको चाहिँ भोट ब्याङ्क हो
ए सहकारी भोट ब्याङ्क कसरी बन्यो भोट ब्याङ्क?
सहकारी भोट ब्याङ्क। अनि यो सुकुम्बासी भोट ब्याङ्क हो।
ए सहकारीको रकम म फिर्ता लगाइदिन्छु।
ऋण दिने, ऋण दिने। अब हेर्नुहोस् कस्तो छ, फिर्ता ल्याइदिन्छु भन्दा पनि त्यही गरिब ठगिन्छ। फेरि यहाँ एउटा समूह बन्छ अनि म फिर्ता ल्याइदिन्छु भन्छ, चुनाव त्यही गरिबै ठगिन्छ क्या, जसरी जनतै ठगिन्छ।
चुनाव जित्छ।
अनि एउटा समिति बन्छ, त्यो समितिमा पैसा लिए भन्छ, अनि त्यही गरिब ठग्यो भने त पैसा लिनलाई। अब सहकारीमा बाख्रा पाठो बेचे पैसा लगाएर खाछ, कसले कसले त को हो को हो, जि.बि राई जस्तो त यहाँ त यो पुलिसमा जागिर छोडेको हाकिम जति सबै सहकारीको अध्यक्ष, अनि त्यो सेनामा जागिर छोडेका जति सबै सहकारीको अध्यक्ष होइन।
तपाईँले सेना र प्रहरीलाई आरोप लाउनुभयो किन?
अब त्यो पिल्सिङ त्यहाँ उनीहरूसँग पैसा हुन्छ नि त, अनि यहाँ सेयर हाल भन्छ, अनि सेयर हाल्छ, अनि अध्यक्ष भन्छ, अनि त्यहाँको पैसा अपचलन गर्छ के।
तपाईँसँग प्रमाण छ?
यो पुल जुनै पनि यो कर्मचारीहरू छ नि, जो पनि यो देश बिगारेको कर्मचारीले हजुर हो, विश्वमा 97 ठाउँमा जग्गा 22 वर्षमा 22 वटा घर बनाउने उपसचिव देखाउने म तपाईँलाई।
ए कर्मचारीले बिगारेको देश।
अनि त्यसलाई ल्याएर यो टुनीखेलमा झुन्ड्याउने कि नझुन्ड्याउने
समाचार आएको छ, त्यस्ता व्यक्ति पनि थिए। सरकारी जागिर खाने व्यक्ति त्यसो पैसा कहाँबाट आयो?
है तपाईँलाई?
स्रोत अब खोज्ला कि नखोज्ला राज्यले बताउनुहोस् आज सरकारले।
स्रोत हिजोको उसको दिनमा जागिर खानुभन्दा अगाडि के हो हैसियत होइन, त्योभन्दा पछाडि उसले कति कमायो होइन। र यसरी भ्रष्टाचारमा जब ऊ ठ्याक्क साँचोमा पर्छ नि, अनि त्यसको अंश शुद्ध पनि हटापेर राष्ट्रियकरण गर्नुपर्छ, जेल हाल्नु हुँदैन, किनकि सरकारसँग त्यसलाई थुनेर खान दिने सिधा छैन। मैले भए यो जेल परेको मान्छेलाई एकजनालाई पनि जेलमा राख्दैन थिएँ, सबलाई कृषि फर्ममा काम लाउँथेँ, कृषिमा काम लाउने, उत्पादनमा लाउने,
किन? ए अपराधको लागि एउटा अभियुक्त भएका व्यक्तिहरू, मतलब अपराधको एउटा कसुर लागेको व्यक्तिहरूलाई तपाईँले खेत जोताउनुहुन्थ्यो?
त्यहाँबाट हो होइन, जोत्ने खन्ने होइन, उत्पादनमा लाउने, उत्पादनमा लाउने, थुन्ने होइन नि हजुर।
तपाईँले हर्क साम्पाङकै शैली, हर्क साम्पाङकै शैली
घरका सामान त बिचरा अस्ति आएको हजुर, म त चाहिँ तपाईँको 21,000 मान्छेलाई रोजगार दिएको कृषिमा
होइन। तपाईँले अपराधी अथवा अपराधी भइसकेलाई पनि जोत्न लगाउने, कसुर मात्र लागेलाई कि प्रमाणित भएकोलाई?
हो होइन, उसलाई सक्ने काम दिने, जस्तो बुढाबुढी भयो भने होइन, गाई पाल्ने सहेर त्यो गाईको दुध दुहुन लाउने, गाई चराउन लाउने होइन। अब जति पनि भ्रष्टाचारमा जेल पर्छन् नि तिनीहरूलाई सब त्यो कृषिमा काममा लाउने, पशुपालनमा काममा लाउने, दुध र भातै खान दिने नि होइन।
भनेपछि केपी ओलीलाई पनि काम लाउने, खन्जोतमा काम लाउने
केपी ओली आफ्नो सक्ने काम गर्नु पर्यो, तपाईँको यो संविधानले ऊ दोषी देख्यो भने
होइन। हिरासतभित्र त मान्छे धेरै समय बस्दैन नि, कारागारमा बस्ने हो धेरै समय त।
कारागारमा किन राख्ने?
अनि भाग्यो भने खेत खन्दा खन्दा खन्दै भाग्यो भने के गर्ने?
भात खुवाएर कारागारमा किन राख्ने?
अनि गाई दुनी बेला भाग्यो भने के गर्ने?
भाग्दैन नि, भाग्दैन नि। त्यो गार्डको काम के? केपी शर्मा ओली दोषी देखिन्छन् भने खेतमा पानी त मिलाउँछन् नि, छाता ओढेर
ए छाता ओढेर पानी मिलाउने केपी ओली?
पानी त मिलाउँछन् नि, पानी मिलाउँछन्, खेताला लाउँछन्। दोषी देख्यो भने दोषी जो देखिन्छ नि, केपी शर्मा ओली मात्रै होइन, प्रचण्ड भए पनि होइन, प्रचण्ड त विषय नै कृषि होइन, गाई हेर्छन्, बाख्रा हेर्छन्, हामीले हेर्नुहुन्छ, उनले हेर्नु हुँदैन।
ए जेलभित्र गएको मान्छेलाई कृषिमा लाउने
जेलभित्र किन राख्ने हो? किन राखे जेलभित्र? राज्यसँग त्यस्तो सम्पत्ति छैन नि जेलभित्र राख्ने, खाना खुवाउनलाई, भात खुवाउन सिधा दिनुपर्छ हजुर 375 रुपियाँको।
खाना खुवाउनलाई।
अनि त्यो एउटा जेलमा तपाईँको यहाँ त करिब करिब 5 लाखभन्दा बेसी चाहिँ जेलमा मान्छे भयो भने होइन, 315 रुपियाँले कति रुपियाँ जान्छ? त्यो सबै कृषिमा काममा लाउनुपर्छ, कृषिको औद्योगिकरण गर्नुपर्छ, जेलमा मान्छे राख्नु हुँदैन।
तपाईँले त नयाँ कन्सेप्ट निकाल्नुभयो त। तपाईँले त नयाँ कन्सेप्ट निकाल्नुभयो।
नयाँ कमसे कम मेरो योजना नै त्यही हो।
ओके, अहिले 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 अहिले
मेरो कुरा बुझ्नुहोस्, सुदन
को अहिले फेवा तालको जग्गा विवाद आइरहेछ।
गुरुङलाई, गृहमन्त्रीज्यूलाई र बालेनलाई सुन्नु न, बालेनलाई म के भन्छु, जेल कसैलाई नराख्नुहोस् हजुर, वरिपरि गाड राखेर होइन कृषिमा श्रम गर्न लगाउनुहोस्, त्यो श्रमको दाम पनि दिनुहोस् होइन, अरूलाई 1000 दिन्छ भने उहाँहरूलाई 600 दिनुहोस् होइन।
यति बेला पोखराको फेवा ताल वरिपरिको जग्गा अतिक्रमणको विषयमा डोजर चलेको छ, चलाएको छ पोखरा महानगरपालिकाले। र यति बेलाको अहिलेको गृहमन्त्री सुदन गुरुङको जग्गा पनि पर्छ भनेपछि सिधै मेयरलाई मेरो जग्गा परे परोस्, डोजर चलाउनुहोस् तपाईँले भनेर भन्नुभएको छ। फाइनल्ली त्यो जग्गा चाहिँ भाडामा ल्याएर छ फेरि।
ए सर, तपाईँलाई एउटा कुरो थाहा छ, त्यहाँ 600 मान्छेको तालभित्र जग्गाको पूर्जा छ। यस्ता शोषक सामन्ती चोर भाते गद्दास यिनीहरूलाई त के भाला ल्याएर उहाँ झमझम रोपेर माछा जस्तो सिल उनीहरू राख्नुपर्ने यो भूमाफियाहरू। अब तालभित्रको पूर्जा ल, अब त्यो ताल एकचोटि सुक्यो, सुन्नुहोस्, ताल सुकेपछि, ताल सुक्यो, ताल सुकेपछि त्यो त एकदम राम्रो ठाउँको ताल होइन।
तालभित्रको जमिनको पूजा छ। ओहो,
अनि भयभरका मान्छेले पूर्जा बनाएर त्यो ढड्डै जलाए। 600 भन्दा धेरै मान्छेको पूर्जा छ त्यो तालभित्र, बुझ्नुभयो? त्यहाँ 1900 हेक्टर जमिन थियो त्यो त्यति बेला नै, होइन?
ए
अनि त्यहाँ कति शोषक सामन्ती गद्दारहरूले, होइन, अनि त्यो भूमाफियाहरूले, होइन, त्यो पोखरीभित्रैको पूर्जा ल भन्नुहोस् अब कसो ब्याङ्कमा चाहिँ राखिन्छ, मिलेर ब्याङ्कमा पनि राख्दैन, पूर्जा छ,
अब हेर्नु त, पोखरीभित्र पूजा भनेपछि त्यो पानीले ढाकिसकेको छ, अहिले पानीले ढाकेको छ।
त्यसको भित्रको पूर्जा छ 600 भन्दा बेसी मान्छेको।
यस्तो पनि गरे मान्छेले होइन। अनि सुदन गुरुङले कानुनी उपचार खोज्ने भन्नुभएको छ। अब न्याय पाउनको लागि गृहमन्त्री नै हुनुपर्ने हो त डाक्टर साहब।
कसले?
सुदन गुरुङले अब घरबेटी सरी जग्गावाला जुन मान्छे छ उहाँले भाडा तिर्नुहोस् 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 भन्नुभएको छ। यताबाट सुदन गुरुङले म तिर्दिनँ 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 भन्नुभएको छ क्या।
ए
यो कानुनी उपचार गर्छु म, घर जग्गा धनीकै विरुद्धमा मुद्दा हाल्छु भन्नुभएको छ कि सुदनजीले, सुदन गुरुङले।
कसले? ए के को मागे भाडा?
त्यो जग्गा भाडामा लिनु भएको छ नि त बिच रोपनी त उहाँले, सुदन गुरुङले।
ए ए उहाँले
जो जग्गा महानगरले भत्कायो, के मतलब त्यो गर्यो, अब डोजर लायो, काम लागेन नि त उहाँले भाडामा लिएपछि त। संरचना बनाउनु भएको थियो होला आफ्नो। के भन्नुहुन्छ, गृहमन्त्री भएपछि न्याय पाउने हो
सुन्नुहोस् न, त्यो चाहिँ के हो भने उहाँले जग्गा भाडामा लिनै गलत गर्नुभयो नि त,
किन?
होइन? कुनै व्यवसाय गर्न लिनुभयो, कानुन त बुझ्नु भएन नि, यो संविधान त बुझ्नु भएन नि। भर्खर पो संविधान बुझ्दै हुनुहुन्छ नि त उहाँहरू त।
होइन, यो अतिक्रमण गरेको जग्गा भन्ने उहाँलाई थाहा भएन होला नि।
बास त्यही त भन्न खोजेँ, कानुन बालिग भइसकेपछि कानुन जान्दिनँ र मान्दिनँ भन्न पाइँदैन।
को अज्ञानता भनेपछि कानुनको अज्ञानता क्षम्य हुँदैन
हो, कानुन जान्दिनँ मान्दिनँ भन्न पाइँदैन।
भनेपछि गृहमन्त्रीज्यूले मिस्टेक गर्नुभयो होइन?
अब त्यो गृहमन्त्रीले चाहिँ ईश्वर होइन नि, गल्ती जो भएर पनि हुनसक्छ, गल्तीको होइन रियलाइज गर्न जान्नु पर्यो।
भनेपछि गृहमन्त्रीले अब के कानुनी न्याय पाउला नि त, उपचार होला त भने अहिले विवादमा आइरहेको क्या यो कुरा धेरै।
के उपचार हुनु, अब त्यो भाडाको कुरा हो होइन, भाडा अब सके तिर्छ नसके तिर्दैन, त्यस्तै हो हजुर। यहाँ सबैको त्यही हो, सबैको त्यही हो।
सबै तिर्नु त पऱ्यो गृहमन्त्रीले त।
भाडा तिर्नलाई बाल कर तिरेको छै छैन, उसले त्यो जग्गा कस्तो हो के हो सबै कुरा त होला नि त। बाल कर तिरे हुनुपर्छ त्यो मान्छेले पनि। जग्गा चाहिँ भाडा लाउने, तालको जग्गा होइन, त्यो त गयो गोर्खाली।
गयो होइन त।
अब सुधर्ने तिर्दैन, किन तिर्छ उसले?
सुदनले कानुनी उपचार खोज्ने भन्नुभएको छ।
होइन, तालको जग्गा भाडा लाएर खाने त त्यो पाइन्छ?
त्यो
उहाँ कमल पोखरी चोकमा कृष्ण पार्वती भण्डार भन्थ्यो, 1.5 लाख रुपियाँ भाडा असुल थियो, अस्ति भत्काइदियो। यो डाक्टर बाबुराम भट्टराईले को योजना हो सबै, यो रोड जति पनि ठुलो पारेको डाक्टर बाबुराम भट्टराईले हो। डाक्टर बाबुराम भट्टराईलाई मान्छेले बिर्सनु हुँदैन, उहाँको गुण हो।
सानो सम्झिनु हुँदैन है।
कहाँ सानो डाक्टर बाबुराम भट्टराई यो देशलाई अति चाहिने मान्छे हो। अलि लोभी छन् क्या ती, लोभी छन्
रविजीले भन्नुभएको छ कि न्याय पाउने पहिलो हक शहीदकी आमाको हुनुपर्छ।
हो हो।
हुनुपर्छ?
अस्ति निधारमा ताकेर गोली हानेको छ, त्यो पुलिसलाई कारवाही किन भएन? पुलिसलाई गोली हानेर बच्चा मार्छ अनि पुलिसै छानबिन गर्छ, यस्तो नि हुन्छ? त्यो छानबिन त मैले गर्न पाउनुपर्छ, हामी नागरिकले गर्न पाउनुपर्छ, हामी नागरिकले गर्न पाउनुपर्छ, बुझ्नुभयो? मानव अधिकारले नै होइन, मानव अधिकारको चोर हुन्, डाका हुन् मानव अधिकारको मान्छे, केही त बोल्दैन। यस्तो नि मानव अधिकार हुन्छ?
बोल्यो मानव बोल्यो, प्रधानमन्त्रीलाई, परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई दोषी देखायो।
के बोल्यो, के बोल्यो, कहिले बोल्यो, कहिले बोल्यो? यहाँ तपाईँको लालदेखि लिएर ए त्यो सबै आयो, अहिले सरकार परिवर्तन हुन्ला अनि त्यहाँबाट गरे त्यो चोरहरूले,
तपाईँले चोर भन्ने मानव
चोरै हो।
चोरै हो। मानव अधिकार जति फटा त देशमा कोही छँदै छैन। 1.5-1.5 लाख रुपियाँ तलब खाएर जनताले कर तिरेको पैसा तलब खाएर बसेर के गर्यो मानव अधिकारले आजसम्म? ल भन्नुहोस् त, मानव अधिकार खारेज हुनुपर्छ, यो जाति आयोगहरू सब खारेज हुनुपर्छ।
मानव जाति आयोगसम्म मान्छेले चर्चा निकालेका थिए, तपाईँले मानव अधिकार आयोगलाई खारेज भन्ने,
ए कामै छैन मानव अधिकार आयोगको, के काम?
काम नभए त काम गर भन्नु पर्ला पर्ने होला नि त।
त्यो मान्छे थन्क्याउने ठाउँ मात्र केही काम छैन मानव अधिकारको। खोइ त तपाईँको त्यो जेलमा 75% भन्दा बेसी मान्छे चाहिँ गल्ती नै नगरेको मान्छेहरू परिरहेछन् त्यहाँ। कहिले बोल्छ मानव अधिकार?
त्यो त न्यायालय बोल्नुपर्ने हो।
है, मानव अधिकारको काम के? मानव अधिकार खै काहीँ केही छ?
होइन, काम गरेन भनेपछि तपाईँले त्यसलाई जरैबाट उखेलेर फालिदिने कि सुधार्ने
त्यो काम नगर्ने अम्माको बोट लगाएपछि अम्मा फलेन भने त्यो अम्मा के काम लाग्छ? आँप रोप्नुभयो कि त्यसलाई जडीबुटीमा प्रयोग गर्न सिकाउनु पर्यो, नभएदेखि त तपाईँको आँपको बोट रोप्नुभयो, आँप फलेन भने आँपको बोटको काम लाग्छ।
भनेपछि जडीबुटीमा प्रयोग
सुन्तला रोप्नुभयो,
गर्नुपर्छ भने जस्तै मानवाधिकार आयोगलाई हामीले सल्लाह दिन सक्छौँ, अझ सशक्त बनाउन सक्छौँ नि त।
सल्लाह होइन, होइन, कामै छैन मानव अधिकारको, कामै छैन, त्यो बेकारमा खर्च किन?
फालिदिने त्यसले। तपाईँ जस्तो विश्लेषकले यसो भन्नु मिल्छ?
होइन, काम छैन मानव अधिकारको।
तपाईँको अधिकारको लागि बोलिदिन्छ।
कहिले बोलेको छ? कहिले गरिबको अधिकारलाई बोलेको छ? त्यहाँ ज्यानमा यहाँ एकचोटि
जेएनजी आन्दोलनको बेला हेर्नु त शहीद भएका जेएनजीहरूको लागि त बोल्यो नि।
त्यो सबै नाटक हो।
मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ भनेको छ मानव अधिकार आयोगले।
मेरो कुरा बुझ्नु नि तपाईँ। अब उसले थाहा पायो, अब हामीलाई हटाउँछन् भनी थाहा पायो क्या उसले। सरकार बनाउनुभन्दा पहिला भन्यो, चुनाव हुनुभन्दा पहिला बोल्यो, चुनाव हुनुभन्दा पहिला अगाडि बोल्यो,
बोलेन
अनि
भनेपछि काम छैन त्यसो भए।
के काम भन्नुहोस् त?
यति बेला बालेनको कुरा अथवा बालेन सरकारको चर्चा भारतीय संसदमा व्यापक छ क्या।
हो,
जस्तै रवि लामिछानेले अहिलेसम्म ठुला भनिएका जातहरूले दलितहरूलाई जुन विभेद गरे त्यसको लागि म आम माफी, सार्वजनिक माफी माग्न चाहन्छु भनेर माफी माग्नुभयो क्या।
संसदमा रेकर्ड छ त्यो वचन,
हो, रेकर्ड छ, माफी माग्नुभयो उहाँले यो कुरा। र अहिले भारतीय संसदमा पनि चर्चा व्यापक छ क्या।
कति महान काम गर। मेरो कुरा सुन्नुहोस् है, त्यसको चर्चा छ, सुन्नुहोस्। त्यति माफी मात्रै मागेर पुगेन, क्षतिपूर्ति पनि दिनु पर्यो हजुर।
के गर्नु पर्यो?
जसले
क्षतिपूर्ति कति लाख, कति करोड? क्षतिपूर्तिको त मूल्याङ्कनै हुँदैन नि सर।
त्यो तपाईँले म एउटा कुरा भनौँ, जसले धान काट्ने हँसिया बनायो, खेत खन्ने कोदालो बनायो, खेत खन्ने कोदाली बनायो, होइन, तपाईँको जो ठुला जात भन्ने मान्छेहरूलाई पाल्यो, होइन, कृषि कर्म गर्ने हतियार बनायो, त्यो मान्छे चाहिँ सानो हुन्छ? त्यो टपरो चलाउने बाहुन चाहिँ सानो, त्यसले त छोकै खानु हुँदैन।
ए बाहुनले छोएर नखाने?
के किन खाने?
तपाईँले फेरि अर्को विभेदको कुरा नगर्नुहोस् न, विभेद त विभेद हुनु भएन नि, चाहे ठुलोले सानोलाई, सानोले सानोले ठुलोलाई बदला लिएर भयो त डाक्टर साहब।
उसले कति विभेद गरेर थाहा छ तपाईँलाई? सबभन्दा नराम्रो खाने बाहुन तपाईँलाई थाहा छ? हामीले घर हेरेका छौँ, उसको घर हेरेको छौँ, उसको गोठ हेरेका छौँ। तपाईँलाई के थाहा छ? हामी त मेरो गाउँमा पनि छन् नि बाहुन, उसको घर घर हेरेको छु मैले।
त्यसरी जातको कुरामा बोल्नु हुँदैन, फेरि हामीलाई कारवाही हुन्छ नि, यहाँ हामीलाई कारवाही गर्छ नि त।
मैले जातको कुरा बोले हो, के कारबाही हुने? के कारबाही हुने? कसले कारबाही गर्छ?
जातिहरू बदला
सदियौँ वर्ष विभेदमा राख्ने त बाहुन हो नि, छेत्री हो नि।
हो, त्यसरी भन्नुहोस् न।
सदियौँ वर्ष, हजारौँ हजार वर्ष हजुर। तपाईँलाई थाहा छ विश्वकर्म के हो थाहा छ? विश्वकर्म देशको इन्जिनियर हो। यो देशको मात्रै नभएर विश्वको विश्वकर्म पूजा हुन्छ, थाहा छ तपाईँलाई? विश्वकर्म पूजा हुन्छ, विश्वकर्मको पूजा हुन्छ।
फलामको पूजा हुन्छ,
तपाईँलाई भाटी भन्ने थाहा छ?
थाहा छैन,
त्यही त थाहा छैन, के प्रश्न सोध्नुहुन्छ त?
भन्नु न, भन्नु के हो बताउनुहोस् न।
यसरी चलाउने हुन्छ, कोदालो कोदाली बनाउने है। उसले कोदालो बनायो भने मैले खेतै खन्न पाउँदिनँ। अनि त्यो मान्छे चाहिँ सानो दमाई दमाई सनाई जरनाई बाहुनको भान्जा हो दमाई भनेर। जुन दमाई भनेको दमा एउटा गजुले बजाउने हुन्छ, ठुलो एउटा तामाको, त्यसको नाम हो दमा। जात होइन दमाई। दमाई भनेको त बाहुनको र दमाईको मामा भान्जाको साइन हो। भान्जाले छोकै मामा खाँदैन। अनि यस्तो विभेद हुन पाइन्छ?
ए माम भान्जा हो दमाई र
हजारौँ वर्ष भयो हजुर, हजारौँ वर्ष भयो। यसको त ठाडो विभेद हो मेरो।
माफ माग्नुभयो रवि लामिछानेले, त्यसको फेरि मोदीलाई पनि माफ माग्नुपर्छ भन्ने प्रेसर आइरहेछ संसदमा, चर्चा व्यापक छ।
उहाँ महान मान्छे हो, महान मान्छे भएर माग्नुभयो होइन। यो जातीय विभेद गर्नै हुँदैन कि हजुर। सबै जात त समान हो त। आफ्नो कर्म गर, आफ्नो धर्म गर, आफ्नो संस्कृति जोगाऊ होइन, तर विभेद नगर भन्ने हो मेरो भनाइ, यति हो।
विभेद नगर्ने
विभेद नगर। जात त बनाइएको हो, तर यो अहिलेको पुस्ताले गरेको होइन नि बिचरा, यो सधैँदेखि छ।
सदियौँदेखि है,
बल्ल रवि लामिछाने एकजना महान मान्छे भेटिए होइन, उनले संसदमा माफी मागे।
जसले यो अहिलेसम्मका सरकारले व्यक्तिले मागेको थिएन अहिलेसम्म है,
यहाँसम्म कि प्रचण्डले पनि मागेन।
मागेनन् है।
अनि मैले प्रचण्डलाई राम्रो भन्छु त रविलाई राम्रो भन्छु नि।
तपाईँ त रविको प्रशंसा गर्न थाल्नुभयो आजभोलि त।
जहिले पनि मैले प्रचण्ड नराम्रो गर्यो भने म विरोध गर्छु, किनकि म वामपन्थी मान्छे हो। नराम्रो गर्यो भने हामीले उनीहरूलाई सुजेसन दिनुपर्छ, यहाँनिर गल्ती भयो भनेर। तर राम्रो गर्यो भने सलाम गर्नुपर्छ। अहिले जितेर उसको पक्षमा अन्तर्वार्ता दिएको होइन नि हजुर मैले। योभन्दा पहिल्यैचोटि सुरुमा चितवनमा चुनाव उठ्दाखेरि नै रविले चुनाव जित्छ भनेर मैले अन्तर्वार्ता दिएको, एकै दिनमा 25 लाख मान्छेले हेरेको थिएँ हजुर, एक दिनमा। त्यो कालो किताबको क्यामेरामा रेकर्ड छँदैछ, उसैले लिएको थियो सुरुमा मेरो त्यो अन्तर्वार्ता, रवि चितवनमा चुनाव उठ्दाखेरि एक दिनमा 25 लाखले कसको अन्तर्वार्ता हेर्छ हजुर? म कुनै हिरो होइन, होइन, म त एउटा साधारण भुइँ मान्छे हो
होइन, संसद चाहिँ एउटा चिया चौतारी जस्तो होइन, यहाँ एउटा पाठशाला जस्तो, एउटा विश्वविद्यालय जस्तो हुनुपर्छ सदन भनेर भन्नुहुन्छ कि रासोपाका नेताहरू।
होइन। एकदमै ठिक हो, त्यहाँ पढे लेखेका युवाहरू छन्, कानुन यो कसरी के भन्छ यसले यो सबै अक्षरांश बुझ्छन् होइन। हरिलटक संसद होइन नि पहिला जस्तो पैसा तिरेर गुन्डागिरी गरेर जित्या संसद होइन नि, होइन। हरिलटक संसद के हरिलटक सबै।
ए हरूले थियो अहिलेसम्म त्यसो भए
अनि यो चारजनाले बनाएको संविधान, यो सबै संसदले बनाएन नि, त्यो संसद त यसो सही मात्रै गरे
चारजनाले बनाएको संविधान
हो। नाम भनिदिउँ, डाक्टर बाबुराम भट्टराई त्यसको अध्यक्ष, अग्नि खरेल, कृष्ण सिटौला, विजय गच्छदार, यो चारजनाले संविधान बनाएको। यो संविधान मलाई यो संविधान पुनर्लेखन हुनु पर्यो, संशोधन हुनु पर्यो, यो छिटोभन्दा छिटो। अहिले बालेनले यो संसदको बारेमा होइन समिति नै बनाएको छ भन्ने कुरा सुन्छु। मेरो सलाम छ, मेरो सलाम छ होइन।
समिति बनाएको छ असीम शाहको नेतृत्वमा संशोधन।
म के चाहन्छु भने नि, मधेसमा जति विभेद कहीँ पनि छैन। यो पहिलाका गद्दार चोरहरू मधेसीले यति गर्यो यति गर्यो, एउटा मुसलमानले त त्यो बिचरा भोटरलाई इँटा भट्टामै हाल्यो, अहिले त मऱ्यो क्यारे।
तपाईँले कसलाई कसलाई गाली गर्नुभयो अघि मधेसी भनेर?
यो मुसलमान थियो कि एउटा, सबै मधेसीले हो, यो नेता सबै मधेसीहरू छन् नि, यिनीहरूले यो मधेसमा जति विभेद कहीँ पनि छैन, बरु पहाडमा त्यति छैन।
तपाईँले मधेसीहरूलाई खतम भन्नु, मधेसी जनतालाई खतम भन्नुभयो तपाईँले?
हो जनता महान, त्यो नेता नेतृत्व गर्ने छ नि, म किन सुधार्ने?
यसो सुधार्नुहोस् है फेरि यो
तपाईँ सुधार्नु पर्यो, म सुधार्दिनँ।
होइन, अलिक गलत सुन्ने जस्तो लाग्यो।
कस्तो गलत भयो?
मधेसी जनतालाई खतम भन्नुभयो तपाईँले?
मधेसी नेता छन् नि, मधेसी नेताहरू सबभन्दा विभेद गर्ने त्यो मधेसीको नेता त्यहाँ त।
ए नेता चाहिँ खतम त्यसो भए। क्षेत्रीय विभेद, क्षेत्रीय जातीय
अहिले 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 हेर्नुहोस् न, अहिले हेर्नुहोस् है, तपाईँको हाम्रो महान मानव भनौँ, महामानव इस्पातले बनेको मान्छे चाहिँ बालेन शाह रहेछन्। उनले देह व्यापार गरेर खाने एकजना चेलीलाई उहाँले बालबालिका तथा समाज कल्याण महिला बालबालिका मन्त्री बनाइदिनु भयो। अनि बालेनलाई सलाम नगर्ने, यो कुकुरहरूले बनायो, भोट मात्रै लियो हो, यो कुकुर चोरहरूले बनायो, होइन, यो कुकुरहरूले बनायो, यो कुकुरहरूले बनायो, बनाएन नि।
सीतावादीलाई बनाए। गिट्टी कुट्दादेखिको खोलाकोदेखि संसदको यात्रा हेर्नु त
आफ्नो स्वयंलाई समानुपातिकमा राख्यो।
आर्जुलाई राखे
देवेन्द्र पौडेलको स्वयं समानुपातिकमा बस्ने, लाज छैन, शरम छैन। अनि त्यस्तो पार्टीलाई यस्तो विरोध गर्छु म, यस्तो विरोध गर्छु। देवेन्द्र पौडेलको स्वयं उही दाङको हुन्, अनि समानुपातिकमा बस्ने। मेरै अन्तर्वार्ताले नेपाली कम्युनिस्ट पार्टी खत्तम बनाइदिन्छु मैले, हेर्नुहोस्, मेरो अन्तर्वार्ताले मात्रै हो।
नेपाली कम्युनिस्ट पार्टीहरू, नेपालका सबै कम्युनिस्टहरू,
देवेन्द्र पौडेलको स्वयंले आएको समानुपातिको कोटा, आर्जु राणाले आएको समानुपातिको कोटा, समानुपातिको कोटा भनेको त कम्युनिस्ट आफै सिद्धिन्छ, मैले सिद्ध्याउनै पर्दैन
तपाईँले सिद्धाउने कम्युनिस्टहरूलाई तपाईँले भर्खर भन्नुभयो अन्तर्वार्ता दिएर सिद्धाउँछु भनेर।
हो, सुध्रिनु पर्यो नि। देवेन्द्र पौडेलको स्वयंले समानुपातिको कोटा
समानुपातिक सीतावादी जस्तोलाई व्यक्तिलाई हो कि कस्तो व्यक्तिलाई हो?
हो, सीतावादीलाई हो, म जस्तो भुजेल जातिलाई हो, अल्पसङ्ख्यक जातिलाई हो, जसले चुनाव लडेर जित्न सक्दैन त्यो समुदायको प्रतिनिधित्व होस् भनेर समानुपातिको कोटा चाहिँ ल्याउने आफै आफै माओवादीले गरे हो पहिला त्यो।
होइन, त्यसमा हामी पनि लड्या हो। अनि देवेन्द्र पौडेलको अन्य भनेर देवेन्द्र पौडेलको स्वाइनलाई लगाएर समानुपातिको कोटामा हाल्ने यस्तो पार्टी नै पार्टी हुन्छ? यो त खतम हुन्छ हजुर।
अनि पहिलाको कुरा नगरौँ न, पहिला पहिला होइन,
पहिलाको होइन नि, अहिलेको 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 समानुपातिको कोटामा देवेन्द्र पौडेलको स्वाइनी, देवेन्द्र पौडेल
त्यसो भन्ने त गगन थापाको ससुराबा हुनुहुन्न त, हुनुहुन्छ नि त्यसो भन्ने त।
हो, त्यही त गलत छ नि, त्यही गलत हो।
अहिलेका नयाँ भनिएका पार्टीहरूमा त्यस्तो देखिया छैन नि त, त्यही भएर त बालेन जन्मिएको होला नि, त्यही भएर त राष्ट्रमा जन्मियो होला नि,
नयाँ पार्टीले त ए त्यही त भने, त्यही भने मैले राष्ट्रिय स्वतन्त्र पार्टीले महान काम गर्यो, पहिलाको 33 वर्ष पनि पुर्यायो। हिजो दिया व्यापार गरेर खाने आक्षेप लागेको चेलीलाई मन्त्री बनायो।
मन्त्री बनायो
योभन्दा हामीलाई किन हुनु पर्यो हजुर? यो पो चिज तरिका, यो संविधानको पूर्ण रूपमा पालन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। अब यो संविधान संशोधन हुनु पर्यो।
बालेनजीले गर्नुभयो।
हो, यही संविधानमा बसेर हुँदो रहेछ त। 15 जना मन्त्री हुँदा नि हुँदो रहेछ त,
किन चाहियो 49 50 25 30
किन चाहियो? वास्तवमा भन्यो भने नेपालमा 3टा मन्त्री भए पुग्छ। नेपाल साइकल चढेर विकास गर्न पर्ने अवस्था सिर्जना भएको छ। सुन्नुहोस्, के के मन्त्री? एउटा अर्थमन्त्री चाहियो, एउटा गृह मन्त्रालय चाहियो, एउटा परराष्ट्र मन्त्रालय चाहियो। योभन्दा बाहेकका मन्त्री कुनै पनि काम छैन, अर्थै छैन।
छैन है, अरू सब गाप दिने त्यसो भए
3 जना मन्त्री भए देशलाई पुग्छ, हाम्रो नेपाल जस्तो सानो देशलाई। अर्थ एउटा विकासको लागि चाहियो, गृह शान्ति सुरक्षाको लागि चाहियो, परराष्ट्र देश विदेशमा होइन छिमेकी राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राख्न चाहियो।
प्रशासनमा चाहियो।
अरू मन्त्रालय त काम छैन, अरू स्थानीय स्तरमा स्वायत्त अधिकार देऊ, संविधान त्यस्तो बनाऊ, सकिँदैको।
ल ल ल अन्तिम भन्नुहोस्, बालेन सरकारको यो रफ्तार तपाईँलाई अति स्पिड हो भन्ने लागेको छ कि एकछिन ठिक्क हो भन्ने लागेको छ कि पुगेन भन्ने लागेको छ?
35 वर्षमा न सुन्नु सर, 35 वर्षमा नभएको काम 10 दिनमा गरेर देखाए मेरो सलाम छ।
अब यो सुदन गुरुङ गृहमन्त्री प्रधानमन्त्री बालेन शाहको सन्दर्भमा एउटा गीत गाउनुहोस् न तपाईँ, यही परिवेश सन्दर्भ अनुसार।
चौतारीमा बालन भेटिन्छन्, चौतारीमा बालन भेटिन्छन्, मन्दिरमा बालन भेटिन्छन्, मन्दिरमा बालन भेटिन्छन्, चौतारीमा बालन भेटिन्छन्।
सबैतिर बालेन भेटिन्छन् है,